उहाँले बजेटै ल्याउन सक्नु भएन, बाटै बनाउन सक्नु भएन भने यहाँको जनतासँग आएर यो विषयमा चाहिँ यसरी कुरा भएको छ, आउँदैछ।
यसै सन्दर्भमा आज म धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को यो सुलीकोट मार्ग धरान पुर्ने ढुङ्गाहरूले पन्साउने बर्खाले गर्दाखेरि एकदमै अवरोध भएको चाहिँ बाटोलाई चाहिँ
जम्मै एउटै उयसमा हो।
ए टोली प्रमुख चाहिँ हुनुहुन्न?
ज्यालादारी हामीलाई अहिले 600 650 दिन्छ।
काम चाहिँ अब भनौँ न कन्टिन्यू गइरहेको छ, बिहान 8 बजीदेखि बेलुकाको 4-5 चाहिँ बज्छ।
बच्छ है।
मलाई त राम्रै लाग्यो। आफ्नो बाटोघाटो पनि साफसफाइ भयो।
अहिले अब जस्तो हुन्छ नि, अब पिच होस् होइन, गाउँको विकास होस्, त्यही त हो नि हामी चाहने भनेको त्यही त हो नि।
जानुपर्छ। भोट दिएर ठुलो बनायो, उनीहरू गर्दैन, आफै भान्सा गर्छन्। कर्मचारी आफै भान्सा हुन्छन्, भएको बजेट सबै खाइदिन्छन्।
दर्शक महानुभावजीहरू, यहाँहरूले हेरिरहनु भएको छ Titung online media. Titung online media मार्फत यहाँहरूले विभिन्न समसामयिक समाजका आर्थिक, सामाजिक, राजनीतिक र विभिन्न चाहिँ विकाससँग सम्बन्धित र मनोरञ्जनात्मक किसिमका चाहिँ भिडियोहरू हामीले प्रस्तुत गरिरहेका छौँ। यसै सन्दर्भमा आज म धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को यो सुलीकोट मार्ग धरानतिरको देही मार्ग हुँदै जाने उकालो बाटो सुलीकोट मार्ग पछिल्लो समय यो सुम्निमा र पारवाङ बन्ने जुन एउटा चाहिँ चिनी डाँडामा किसिमको एउटा विषय चलिरहेको अवस्थामा चाहिँ यही बाटो अन्तर्गत चाहिँ आज प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत चाहिँ यहाँको स्थानीयहरूले चाहिँ बाटो सरसफाइ गरिरहेको हामीले देखिरहेका छौँ। यहाँ लगभग 11-12 जनाको समूहमा चाहिँ अहिले यो राज्यले एउटा चाहिँ व्यवस्था गरिएको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत चाहिँ आज सरसफाइ कार्यक्रमहरू भइरहेको छ। यो लगभग 33 दिन जति चाहिँ हुने कुरा उहाँहरूले चाहिँ यहाँ बताइरहनु भएको छ। एकदमै महिला पुरुष सबै समावेश हिसाबले चाहिँ नै सहभागी भई यो कार्यक्रम अहिले सम्पन्न गर्नको लागि उहाँहरू लागिरहनु भएको छ। विशेष गरी बाटोको खाल्डाखुल्डी पुर्ने, ढुङ्गाहरूले पन्साउने, बर्खाले गर्दाखेरि एकदमै अवरोध भएको चाहिँ बाटोलाई चाहिँ सहज कसरी गर्ने त्यो विषयलाई चाहिँ नै व्यवस्थापन गर्नका लागि चाहिँ अहिले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत चाहिँ कामहरू भइरहेको छ। हामीले तपाईँलाई देखाइरहेका छौँ। यो दृश्य चाहिँ धरान 20को यो चिनी डाँडा जाने सुलीकोट मार्गको दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। यो आज हाम्रो दोस्रो दिन भयो है दाजु। यहाँको परिचय पाउन सर, यहाँको चाहिँ हजुर मास्क खोलिदिनुहोस् न।
हजुर। ए, म चाहिँ माथि चिन्डेदेखि नै झरेको हो।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम जसमन सिंह राई हो।
ए भनेपछि यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत चाहिँ यो सरसफाइ कार्यक्रम भइरहेछ अहिले।
हजुर।
यो कति दिन जति हुन्छ के छ?
यो 33 दिनको, कति 33 दिनको न माइला? 33 दिनको होला यो।
ए भनेपछि यो चाहिँ योलाई अनुगमन चाहिँ कसले गर्छ, नगरपालिकाले?
हजुर, यो नगरपालिकाबाट होला।
ए हाम्रो
प्लस अब यता हाम्रो माथि उयो के अरे हाम्रो उसको मम्मी।
ए टोली प्रमुख पनि राख्नु भएको छ।
हजुर, ऊ
तपाईँहरूलाई हेर्नको लागि बेला बेला नगरपालिकाबाट आउने गर्छ गर्दैन? यहाँ चाहिँ आउनुहुन्छ नि, दिनमा एकचोटि आउनुहुन्छ?
यहाँ आउँछ नि। दिनमा भन्दा नि हिजो आउनु भएन, अब आउँछ होला।
ए हिजो आउनु भएको थिएन, आज यो दोस्रो दिन भयो।
हिजो आउनु भएन, दोस्रो दिन भएको छ, आउनुहुन्छ होला।
यहाँको चाहिँ अब काम लाउने, काम अलिकति चाहिँ अदो खटो गर्ने चाहिँ को हुनुहुन्छ यहाँ चाहिँ?
यहाँ हामी सबै जम्मै एउटै उयसमा हो।
ए टोली प्रमुख चाहिँ कोही हुनुहुन्न?
टोली प्रमुख भन्नाले अब हाम्रो माइला हुनुहुन्छ यहाँनिर, उता कुरा गर्नु न।
ए उता हुनुहुन्छ है, ठिकै छ।
हजुर,
अब तपाईँलाई एउटा कुरा मैले सोध्न चाहेँ, यसरी चाहिँ नि आफ्नै गाउँठाउँमा यसरी काम गर्न पाउँदा चाहिँ हजुरलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो।
खाना खाने टाइम चाहिँ कति हो तपाईँहरूको?
हाम्रो खाना खाने टाइम भनेको भरे 12 बजी 1 बजी त्यस्तै 12 बजीतिर हुन्छ होला।
12 बजीतिर हुन्छ है। बिहान कति बजीदेखि बेलुका कति बजीसम्म हो ड्युटी चाहिँ?
हामी बिहान लगभग 8 बजीदेखि हामी निस्किन्छौँ,
8 बजीदेखि बेलुकाको 5 बज्छ, 5 बज्छ है।
5 बज्छ।
भनेपछि दिउँसो 1 घन्टा चाहिँ ब्रेक टाइम होला सायद।
हजुर, खाना खाएपछि 1 घन्टा ब्रेक टाइम।
ए ल हस्, धन्यवाद। यता म यहाँलाई एकचोटि हजुरको परिचय पाउन,
मेरो घर चिन्ने डाँडा, नाम मेरो दोर्जे तामाङ।
नाम चाहिँ हजुरको? अनि यसरी चाहिँ नि बाटो सरसफाइ गर्दै हुनुहुन्छ है, कस्तो लागिरहेछ?
हजुर, अहिले हामीले त यसरी सरसफाइ गर्दै गयौँ भने त हाम्रो गाउँ पनि बन्ने, आफूले पनि एकदम सुविस्ता हुने हो, यही नै हामीले चाहना लिएको छ।
यो दिनमा दैनिक चाहिँ हजुरको कति छ, के छ, कति ज्यालादारी चाहिँ कति हो?
ज्यालादारी हामीलाई अहिले 600 675 दिन्छ।
675 दिन्छ। यसमा सन्तुष्टै हुनुहुन्छ?
सन्तुष्टि। पहिले 575 थियो, अहिले 100 बढाइदिएको छ।
पहिले चाहिँ 500 रुपियाँ थियो, अहिले 600 रुपियाँ भएको छ दैनिकी।
675।
ए, यो चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतको चाहिँ यो एउटा काम रहेछ नि त यो, होइन?
हजुर,
तपाईँले थाहा पाउनु भएको छ होला। तपाईँको घर चाहिँ चिन्याडाँडा?
चिन्ने डाँडा।
ए ल ठिक छ, धन्यवाद। एकदमै पहिला चाहिँ तपाईँको 500 रुपियाँ दैनिकी चाहिँ ज्यालादारी थियो भने अहिले चाहिँ 600 रुपियाँ बढाएको छ भन्ने कुरो चाहिँ यहाँको चाहिँ हाम्रो यहाँ श्रम गरिरहनु हुने हाम्रो अभिभावकहरूबाट मैले त्यो कुराहरू पाएँ। यताबाट म हाम्रो ल तपाईँको नाम सुनाइदिनु।
मेरो नाम चाहिँ देवराज तामाङ।
हजुर हजुर।
हामी चाहिँ यहाँ धरान 20 चिण्डेडाँडाको युवाहरू हो।
ए हजुर हजुर।
आफ्नो गाउँको लागि नगरपालिकाबाट यसो हल्का होइन के भन्नु काम गर्ने, अब यसै बजेट झरेकोले काम गर्नका लागि आइरहेको छौँ।
यो कार्यक्रमले ए ए
आफ्नो गाउँठाउँ बनाउँदैछौँ।
अनि ज्याला त एकदमै कम रहेछ नि त, 600 रुपियाँ। अनि तपाईँलाई चित्त बुझिरहेछ?
कमै ज्याला त अब कमै छ, काम चाहिँ अब भनौँ न कन्टिन्यू गइरहेछ। बिहान 8 बजीदेखि बेलुकाको 4-5 चाहिँ बज्छ।
बच्छ है। जस आफ्नो ठाउँ आफै बनाऊ भन्ने एउटा चाहिँ अभियान पनि भयो यो।
अब अभियान पनि हो एक त, अब सरसफाइ राम्रै गरिँदैछ। नगरपालिकाबाट अब हेर्नलाई आउनुहुन्छ होला चाँडै।
हाम्रो वडा कार्यालयबाट चाहिँ वडा अध्यक्षहरू आउनु भएको छैन?
अहिले आउनु भएको छैन, अब आउनुहुन्छ होला।
आउनुहुन्छ है।
हजुर, आउने भन्ने कुरा छ।
बाटोको अवस्था यस्तो छ, एकदमै धुलाम्य बाटोमा चाहिँ यसरी चाहिँ नि अब आगन्तुकहरू आवत जावत गर्ने हामीले देखिरहेका छौँ। यताबाट एकजना दिदी बहिनीको एकताल म यता परिचय लिउँ न हजुरको।
माइजूले बोल्नुहुन्छ होला।
ल ल यता माइजू नमस्कार, हजुरको नाम चाहिँ?
नमस्ते, मेरो नाम कमला राई हो होइन।
ए तपाईँ यहाँको स्थानीय हुनुहुन्छ?
यहीँ अब
मास्क खोल्नु मिल्दैन?
म खोल्नु पर्ने धुलो मैलामा के खोल्नु,
खोल्नु न, चिन्नुहुन्छ नि त। अनि तपाईँलाई चिनेन भने मजा भएन नि त फेरि।
के चिन्नु पर्थ्यो र?
ठिक छ, हल्का मुख मात्र देखाउँ न, पुरै खोल्नु पर्दैन।
केस पनि जानुपर्ने? ए पर्दैन, म त केस पनि जानु पर्ने।
पर्दैन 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 पर्दैन। कति वर्ष हुनुभएको चाहिँ?
अनि अब फेरि नमस्ते, मेरो नाम कमला राई हो होइन।
हजुर नमस्ते नमस्ते। ए
यही धरान चिन्डेडाँडा हो। चिन्डेडाँडादेखि होइन यो बाटोमा सरसफाइको लागि आइराखेको छौँ भनौँ न।
ए यसरी काम गर्न पाउँदा चाहिँ कस्तो लागिरहेछ त?
नमस्ते, यति नै भन्नु। हजुर, यसरी काम गर्दा मलाई त राम्रै लाग्यो।
यसरी काम गर्न पाउँदा कस्तो लागिरहेछ?
आफ्नो बाटोघाटो पनि सरसफाइ भयो होइन। आफूले अब मिहिनेत गरेर पनि एक दुई पैसा अब पाइयो, राम्रै लागेछ।
यो बाटो सधैँभरि यसरी नै सफा गर्ने कि अब सरकारले यसलाई चाहिँ पिच गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई चाहिँ?
हजुर, त्यसको लागि मलाई होइन
यो त होइन, हामीले चाहिँ यहाँ स्थानीयले अथवा चाहिँ विभिन्न कार्यक्रमले चाहिँ हामी यसरी बाटो खन्ने कोर्ने गरिरहेको छौँ नि त, कहिलेसम्म गर्ने भन्ने कुरा हो नि त यो त, होइन?
जस्ट हजुर, ए यो काम अहिले गरिराखेको
तपाईँलाई चाहिँ के लाग्छ, पिच हुनुपर्छ जस्तो लाग्छ लाग्दैन? हजुर हजुर,
चाहिँ महिनाभर भन्दैको सुनेछु होइन, आफूले थाहा भएको छैन।
महिनाभरिको लागि हो। ए भनेपछि तपाईँको दैनिकी कति छ अहिले ज्याला चाहिँ?
हजुर, ज्याला
ज्याला कति छ? हजुर,
ज्याला अहिलेसम्म मैले बुझेन, 500 कि कति अरे?
बुझ्नु भएको छैन? 500 कि 600 रुपियाँ हो।
600 रुपियाँ हो, 600 रुपियाँ।
ए ल हस्, धन्यवाद धन्यवाद। यता त ठिक ठिकै छ, अलिक माथितिर चाहिँ गाह्रो हो क्या, अझै माथिल्लो चोटीतिर चाहिँ।
तलतिर चाहिँ अलिक गाह्रो छ, यता ठाउँसम्म चाहिँ राम्रै छ, यहाँदेखि तलतिर चाहिँ निकै गाह्रो।
भान्जा बसौँ न। अनि अहिले कताबाट हो? कलेज पुगेर हो?
हजुर,
अनि बाटो कस्तो लाग्यो?
बाटो अहिले राम्रै छ अहिले।
जस हिजो अस्ति त ढुङ्गा चाहिँ नि पुरै होइन मुढा बाटैभरि थियो, अहिले चाहिँ यो चाहिँ सरसफाइ गरेपछि हिँड्नु कतिको सहज भएको छ?
हजुर हजुर हजुर, अहिले एकदमै सजिलो छ भन्दा मैले पब्लिक हाई स्कुल, मैले 12मा।
तपाईँ कुन कलेज पढ्नुहुन्छ? पब्लिकमा कतिमा? ए यो बाटो चाहिँ अब होइन धुलाम्य छ, ढुङ्गा मुढा जताततै छ, अब यो पिच हुनुपर्छ भन्ने विषय चाहिँ भान्जालाई के लाग्छ?
जस्तो राम्रै हो पिच हुनु होइन, अब गाउँको विकासहरू सँगसँगै होइन।
यो चाहिँ कसले गर्नुपर्छ जस्तो लाग्छ?
यो त हाम्रै गाउँको मान्छेले नि यसो होइन यसो भन्नुपर्छ कुरा,
पिच चाहिँ कसले गर्ने? गाउँको मान्छेले गर्ने कि सरकारले गर्ने त?
त्यो सरकारले नि हो नि, गाउँको मान्छेले चाहिँ यसो कुरा यसो उयो गर्ने होइन, त्यसलाई यता
हो। हामी कहिलेसम्म यसरी चाहिँ नि टाई लाएर जुत्ता लाएर यसरी चाहिँ धुलो बाटोमा कहिलेसम्म हिँड्ने क्या? दुःख लाग्छ लाग्दैन कहिलेकाहीँ?
त्यही त होइन एकदम।
दुःख लाग्छ है।
हजुर,
यसको लागि चाहिँ अब राज्यले सरकारले ध्यान गरिदिनु पर्यो।
सरकारले हजुर गरिदिनु पऱ्यो होइन।
अरू के भन्नु छ यो विषयमा?
भन्नु के छ अहिले अब जस्तो हुन्छ नि, अब पिच होस् होइन, गाउँको विकास होस्, त्यही त हो नि हामी चाहने भनेको त्यही त हो नि होइन गाउँको मान्छेले।
यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमले चाहिँ अहिले बाटो सरसफाइ गरिरहेको छ, अर्को वर्ष फेरि पानी पर्छ, झरि नै हाल्छ होइन, त्यस्तो भइहाल्छ।
हजुर, फेरि त्यस्तो भइहाल्छ, जस्तोको त्यस्तै होइन, त्यसको लागि त।
यसलाई त दीर्घकालीन हुनु पर्यो नि त होइन।
हजुर,
ल, बिहान कति बजी कलेज झर्नुहुन्छ तपाईँ?
बिहान म 4:50तिर झर्छु।
राति नै हुन्छ त?
हजुर, राति नै।
अनि कति बजी पुग्नु पर्यो तल? 6 बजे?
म तल ठ्याक्कै 6 बजे पुग्नुपर्छ।
ए भनेपछि कति घन्टा हिँड्नु पऱ्यो माथिदेखि?
त्यस्तै 1 घन्टा 10 मिनटहरू।
घन्टा हिँड्नु पर्छ है। पब्लिक त निकै टाढो छ नि त।
हजुर, टाढै छ तल चतरा लाइन होइन।
ल धन्यवाद धन्यवाद। ल हस् हस् हस्।
हजुर, हुन्छ।
ल हाम्रो चाहिँ कलेजबाट एकजना भान्जा बाबु चाहिँ एक स्टुडेन्ट यसरी चाहिँ दुःख गरेर धुलाम्य बाटोमा 1 घन्टाको चाहिँ यात्रा तय गरेर चाहिँ कलेज जानुपर्ने त्यो विडम्बना छ। यो अब पक्कै पनि एकदमै सोच्दा पनि दुःख लाग्दो कुराहरू। राज्यको अलिकति व्यवस्थापन, राज्यले अलिकति हेर्नुपर्ने कुराहरू नभएको हुँदाखेरि चाहिँ अझै पनि हामी विकासको हिसाबमा चाहिँ हामी अलिक पछाडि नै छौँ। एकदमै धुलो उठ्छ यो बाटोमा, सबैलाई आफ्नो बाध्यता छ। बिन्ता बहिनी थाक्नु भएको हो?
जाने
आगे फ्याफुल्ल
फ्याफुल्ल ल ल।
नाम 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 भन्नु पर्यो, नाम नाम नाम,
नाम मलाई थाहा छैन।
आफ्नो नाम, आफ्नो नाम।
मेरो नाम त लामा तामाङ।
घर कहाँ हो तपाईँको? घर कहाँ हो?
कालमाटी।
धरान कति हो? धरान कति पर्यो?
धरान 20।
20। यो बाटो अहिले बनाउँदैछ नि, कस्तो लागिरहेछ त?
यो बाटो बनाउनु त पर्छ, तर अहिले मलाई अहिले साह्रै राम्रो लागेको छैन खासै गरी।
किन किन भन्नु त?
अलिकति बजारले नपुग्यो हो कि अब भूमि कालोहरूले नपुग्यो हो कि, खास गरी बाटो त राम्रै हुनुपर्ने हो, हो कि होइन?
ओहो हो, अब यो धुलो
काम त गर्छ, कस्तो काम गर्दैछ क्या, खास गरी त हाम्रो बजारले गर्दाखेरि राम्रै काम हुनुपर्ने यो।
यो त सरकारले गर्नु पर्यो नि त। सरकारले,
हुनु पर्यो नि त अब नेताहरूले पनि।
नेताहरूलाई तपाईँ के भन्नुहुन्छ? नेताहरूलाई के भन्नुहुन्छ त?
नेताहरूलाई के भन्नु, नेताहरूलाई अब नेताहरूले गर्नुपर्छ, नेताहरू जान्नुपर्छ। भोट दिएर ठुलो बनायो, उनीहरू गर्दैन, आफै भान्सा गर्छन्, कर्मचारी आफै भान्सा हुन्छन्।
हो,
भएको बजार सबै खाइदिन्छन्। हामी जनतालाई के देखाउँछ त? केही देखाउँदैन, दुःख गर्दैन, हामी ढुङ्गो पल्टाउने हामी।
सही कुरा हो। म यहाँलाई स्वागत गर्न चाहन्छु। यहाँको शुभ नाम?
मेरो नाम सन्तोष बस्नेत।
हजुर, यहाँको तपाईँ रैथाने हुनुहुन्छ?
हजुर, म धरानको रैथाने।
हजुर हजुर
अब हामीले अहिले चिन्ने डाँडा जुन 13 नम्बर झोलुङ्गे पुलबाट चिन्ने डाँडाको हाम्रो यो पर्यटक क्षेत्र राम्रै नाम चलेकै ठाउँ हो।
हजुर हजुर।
तर हामीलाई राज्यले अलिकति दमन गरे जस्तो, नचिने जस्तो, नजाने जस्तो गरेको, नदेखे आँखा नदेखे जस्तो गरिरहेछ।
पक्कै पनि हो।
यो सडकको लागि अहिले यहाँ हुने पत्रकार भाइहरू, सुजन भाइहरू, पत्रकार मित्रहरूले धेरैपल्ट हाम्रा मन्त्री, प्रधानमन्त्रीदेखि लिएर हाम्रो यहाँको स्थानीय सरकारदेखि लिएर सबैलाई पत्रचार त गरेकै हो।
हजुर हजुर। एकदमै।
तर पनि उहाँहरूले चाहिँ के गरिराख्नु भएको छ भने योलाई देखेर पनि नदेखे जस्तो गरेर हिँडिराख्नु भएको छ। अहिले हाम्रो यहीँको स्थानीय अब हामीले धेरैपल्ट त हामीले यो सडक बनाउनुको लागि यो अहिले हर्क साम्पाङले ल्याएको एउटा के भन्छ,
काका यहाँ आउनु न।
हर्क साम्पाङले ल्याएको
होइन, कुरो मात्रै बुझ्यो कि।
एकछिनपछि जानु।
जुन के पो भन्छ त्यसलाई,
यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम,
होइन, यो जुन हर्केले ल्याएको छ नि हाम्रो चाहिँ श्रम अभियानबाट हामीले धेरैपल्ट सडक बनायौँ।
श्रम अभियान।
तर पनि अहिले चाहिँ केही दिनदेखि प्रधानमन्त्री स्वरोजगारले केही दिन सफाइ गर्ने गरेको छ, तर त्यो सफाइले पुगेको छैन। किन पुगेको छैन भने सडक बनाउने मेन सरकारको दायित्व, त्यो नाला बनाउने, होम पाइप हाल्ने, त्योहरू नगरुन्जेलसम्म हामीलाई एकदम कठिनाइ अवस्था। यहाँको कृषिलाई मेन कृषिजन्य जग्गा जमिन कृषियोग्य ठाउँलाई चाहिँ सडकको अलि अभाव भएको महसुस गर्दै मेरो दुई कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो दीर्घकालीन चाहिँ यसको के हुनसक्छ? यो सधैँभरि बर्खामा चाहिँ एक दुईचोटि हामीले बाटो सरसफाइ गर्ने, स्वरोजगार कार्यक्रम भनौँ, के कार्यक्रम भनौँ, तर यसले त तपाईँको दीर्घकालीन त यो बाटो यो सडकको लागि त भएन नि त। यसको लागि राज्यले के पहल गर्नुपर्छ होला?
होइन, राज्यलाई त हामीले धेरैपल्ट ढकढकाइसकेकै हो, तर पनि राज्यको आँखा नपुगेको ठाउँ होइन। राज्यले प्रदेश सरकार, केन्द्र सरकारले यसलाई एकपल्ट यसो अवलोकन गरेर यो हाम्रो तपाईँ प्रधानमन्त्री स्वरोजगार यहाँको श्रमदानले यो सडक 2 दिनको लागि मात्रै हुने हो होइन।
एकदमै
त्यसले गर्दा उहाँहरूको ध्यान यहाँ पुगिदिएदेखि हुन्थ्यो भन्ने नै लाग्छ। यो दीर्घकालीनको लागि त प्रदेश सरकार र केन्द्र नै यहाँ उपस्थित हुनुपर्छ, नभए अरू विकल्प त छैन यसको लागि, यसको विकल्प अरू छैन।
एकदमै यसको विकल्प छैन।
प्रदेश हाम्रो यो जुन स्थानीय सरकारबाट चाहिँ यो 2 दिन सफाइ कार्यक्रमभन्दा अरू हुनेवाला छैन यहाँ।
विकल्प यसको सरकार राज्यले नै लाग्नुपर्छ।
विकल्प राज्यले नै हेर्नुपर्ने हो, राज्यकै दायित्व हो नि त। जनतालाई खानेपानी, बिजुली, तपाईँ सडक दिनुपर्ने, सुविधा दिनुपर्ने दायित्व सरकारको हो।
बाटो।
जनताको ट्याक्स हो, जनताले ट्याक्स तिर्नुपर्ने हो।
हो, ठिक भन्नुभयो तपाईँले, हो। हो,
त्यो ट्याक्स तिरेको बापत जनतालाई दिने सुविधा चाहिँ राज्यले नै हेर्नुपर्ने हुन्छ।
त्यो कुरो म बुझ्छु नि। हो।
अब हामीलाई यो फेरि पनि आउने चुनावमा मिसन 84 आउँदैछ, हेर्छौँ हामी पनि। यदि हामीलाई यो मिसन 84 अगाडि हामीलाई यो सडकको लागि कुनै पहल भएन भने हामी सायद नेताहरूलाई यहाँबाट हामी लखेट्छौँ। जस्तो अहिले हरेक ठाउँमा ढुङ्गामुढा गरेर नेताहरूलाई यो ठाउँमा छिर्नु दिइरहेको छैन, कुनै कुनै ठाउँमा हामीले त्यस्तो अप्रिय कामहरू त, गलत कामहरू त गरेका छैन, कदम उठाएका छैनौँ।
छैन, छैन
तर फेरि पनि अझै हामी पर्खिँदैछौँ, हेर्छौँ। मिसन 84 भन्नेहरू आउनेहरूलाई हामी कुरा राख्छौँ। त्यति गर्दा पनि उहाँहरूले यसको लागि पहल गर्नु भएन भने मिसन 84 हामी झोलुङ्गे पुलबाट उँभो कट्न दिँदैनौँ भन्ने हाम्रो चाहिँ बुझाइ छ।
विचार। यो क्षेत्रबाट प्रदेश नम्बर 1 क र खबाट तपाईँको जो चाहिँ निर्वाचित हुनुभयो सांसदजीहरू, उहाँहरूले चाहिँ बेला बेला आएर यहाँ सहकार्य गर्ने, स्थानीय जनतासँग भेटघाट गर्ने कार्यक्रम तय गरेको छैन अहिलेसम्म। के छ, के गरौँ कसो गरौँ भन्ने कुरा गरेको छैन।
होइन, एउटा कार्यक्रम चाहिँ विजय राई अस्ति आएर यहाँ कता 10 लाख रुपियाँ नियोजन गर्छौँ भन्ने जस्तो एउटा ऊ चाहिँ भिडियो चाहिँ मैले हेरेको थिएँ। जुन बेला उहाँले चुनावकोमा बोल्नुभएका कुराहरू त उहाँले लागू गर्न सक्नु भएको छैन।
छैन, छैन, बिल्कुल।
हुन त उहाँलाई मात्रै नदोषौँ, अहिले सरकारै केन्द्रमै त्यस्तो अब ढलपल छ होइन, अलिकति दिगो सरकार आउनु सकेको छैन।
फेरबदल भइरहेछ। हो, छैन।
अब हाम्रा सांसदहरू त हुनुहुन्छ, तर उहाँहरूले सांसदमा के अरे केन्द्रमा गएर बोल्ने अवस्था छैन, किनभने सरकार 2 दिन बसेको छ, ढलेको छ, लडेको छ, ओल्टीपल्टी भइरहेछ। दिगो सरकार नभएका कारणले पनि हामी दुःख पाएको चाहिँ एउटा महसुस हो। तर उहाँलाई अब विजय राईलाई एक दुईचोटि हामीले यसरी नै भिडियो मार्फतै केही जानकारी दिएका थियौँ, यो ठाउँ हेरिदिनुहोस्, अवलोकन गरिदिनुहोस् भनेका थियौँ र एकचोटि चाहिँ आउनुभएको मलाई जानकारी छ। तर उहाँले सधैँ अब भनौँ न पहिला जस्तो फेरि पनि आएर सक्दो हामीलाई उहाँले बजेटै ल्याउन सक्नु भएन, बाटै बनाउन सक्नु भएन भने यहाँको जनतासँग आएर यो विषयमा चाहिँ यसरी कुरा भएको छ, आउँदैछ, तपाईँहरू धैर्य गर्नुहोस् भन्ने जस्तो फेरि पनि आएर दिनुहुन्छ भन्ने आशा चाहिँ छ। योभन्दा अगाडि चाहिँ एकपल्ट हामी निराश पनि भइसकेका थियौँ विजय राईसँग, तर बिचमा एकपल्ट आउनुभयो यहाँ आएर
यता हाम्रो अर्को सांसद, प्रदेशको सांसद हुनुहुन्छ ममता तामाङ जी हुनुहुन्छ, उहाँको चाहिँ के रहेको छ यो क्षेत्रमा अहिले? पछि उहाँ निर्वाचित हुने जानुभयो,
उहाँको त्यस्तो केही छैन यसमा अहिले।
यो क्षेत्रलाई उहाँले बिल्कुलै बोल्नै भएको हो
उहाँले बोल्नु भएको छैन। मैले पनि भिडियोमा न्युजमा सबै ठाउँमा हेरिरहेको छु। अहिले क यो ख होइन, क को सांसद रमेश बस्नेतले चाहिँ केही कुरा दमदार प्रदेशमा उठाइराख्नु भएको छ।
खतर्फको उहाँ।
जस्तो 4 नम्बरको लागि उठाइराख्नु भएको देखिन्छ, तपाईँको पानमारा 6 नम्बरमा को लागि चाहिँ सडकको लागि, बत्तीको लागि, पानीको लागि धेरै कुराहरू उहाँले चाहिँ बोलिराख्नु भएको देखिराखेकै छ। तर खमा आएर चाहिँ हाम्रो विजय राई र हाम्रो के ममता तामाङले चाहिँ त्यस्तरी सडकको लागि, अब यो त धरानको 20 नम्बरको, त्यो पनि पर्यटक क्षेत्र, धरानकै चाहिँ के अरे नगरपालिका हो नि त, यो त बाहिरी नगरपालिका त होइन नि त।
ममता तामाङ।
तर धरानले यो विकट छ है भनेपछि त कमसेकम नगरपालिकाले पनि, स्थानीय सरकारले पनि यसलाई प्राथमिकता दिनुपर्ने खका सांसदहरू जो जितेर जानुभएको छ उहाँहरूले पनि यो विकट ठाउँ है, यसलाई चाहिँ अगाडि ल्याउनुपर्छ, किनभने यो पर्यटक क्षेत्र पनि हो। यसको पर्यटकलाई जति हामी ल्याउन सक्यौँ त्यति मात्रै हाम्रो यसमा विकास हुन्छ भन्ने खालको गर्नु भएन।
मैले हजुरलाई हेर्नु चाहेँ, जस्तो सांसदहरू अहिले तपाईँको प्रदेश 1 खतर्फको हाम्रो विजय राई यता ममता तामाङ हुनुहुन्छ, उहाँहरूको नजरअन्दाज यो क्षेत्रमा नहुनुको कारण चाहिँ तपाईँ हाम्रो नै अलिकति चाहिने अलिकति चासो, अलिकति तपाईँ दबाब दिन सक्ने खालको चाहिँ शक्ति नभएको हो कि के हो, के लाग्छ हजुरलाई चाहिँ?
अब यहाँको यस्तो छ, यहाँको जुन हाम्रो पार्टीका साथीभाइहरू होइन, उहाँहरूले आफ्नो व्यक्तिगत व्यवस्थापन मात्रै गर्दै हुनुहुन्छ।
उहाँहरूलाई परिचालित गर्न सक्ने
उहाँहरूले गर्नुपर्ने पहल हो नि त, जस्तो सांसदलाई धकाल्नुपर्ने, अब यदि उहाँहरूले सक्नु भएन भने जनतासँग आउनु पर्थ्यो। यहाँको स्थानीय अहिलेको जो हाम्रो नेताहरू हुनुहुन्छ उहाँहरू र हाम्रो जनशक्ति अलिक कमजोर त भएकै हो, किनभने यहाँको जनशक्ति अलिक कमजोर हुनुको अवस्था चाहिँ के चाहिँ हो भने सबै कृषिमा हुनुहुन्छ, उहाँहरू व्यस्तता हुनुहुन्छ, उहाँहरू सधैँ नगरपालिका जाने, सधैँ प्रदेशमा जाने, सधैँ नेताहरूसँग पछि लागेर हिँड्ने अवस्था छैन।
भएकै हो।
किनभने यहाँ त आज बेलुका दिनभरि काम गरेर बेलुका लगेर किनेर खानुपर्ने अवस्थाको ठाउँ हो यो।
छैन छैन।
त्यस कारणले जनताले सपोर्ट त हामीले सकेसम्म गरेकै छौँ, नेताहरूलाई ल्याउने अवस्था काम पनि गरेकै छौँ, पत्रकार साथीहरूले पनि प्रचार गरेकै हुनुहुन्छ, तर उहाँहरू नै अलिकति कमजोर भएको अवस्था, उहाँहरूले नै नजरअन्दाज नगरेको, जनतालाई दोष्न मिल्दैन। यदि हो तराई भेग भएको नगर जुन हाम्रो 20 नम्बर 18वटा वडामा चाहिँ के छ भने उहाँ अलिक फुर्सदिलो जनताहरू होइन हुनुहुन्छ, तर 20 नम्बरमा त्यस्तो छैन। 20 नम्बरमा के छ, बिहान 4 बजीदेखि बेलुका 5-6 बजीसम्म उहाँहरू कृषिमा व्यस्त हुनुहुन्छ र सधैँ जान त सकिन्छ, केही समय 1-1.5 घन्टा निकालेर जान सकिन्छ, नगरपालिका जान सकिन्छ, प्रदेश जान सकिन्छ, तर सधैँ जान चाहिँ उहाँहरू नभ्याएको, अलिकति जनता जागरुकता भएर लु जाउँ त्यहाँ गरौँ भन्न चाहिँ अलिकति टाइम दिन चाहिँ यहाँको जनताले त्यति सक्नुहुन्न।
व्यस्त हुनुहुन्छ। सम्भव भएन। जनताको कमी कमजोरी भएन, यो तपाईँको सांसदहरू जो यो क्षेत्रको प्रतिनिधित्व गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँले चाहिँ बुझ्नुपर्ने कुरा भयो, बुझ्नुपर्छ।
उहाँहरूले नै बुझ्नुपर्ने कुरा, किनभने यो कृषि जन्य जग्गा हो।
हिजो चुनावको बेला तपाईँको भोट माग्दै गर्दाखेरि त उहाँहरूले यही कुराहरू अपिल गर्नुभएको थियो नि त होइन?
उहाँहरूले जो त्यही त मैले भन्ने गरेको छु, जति बेला चुनाव आउँछ उहाँको यो सडक पनि पिच भन्नुहुन्छ, हाम्रो चाहिँ के अरे जुन ओसोकोबाट माथि चिन्ने जाने पनि पिच भन्नुहुन्छ, पर गएर भन्ज्याङ पिच भन्नुहुन्छ, तर बिचमा के हुन्छ, चुनाव जितेर गइसकेपछि त्यो क्षेत्रमा उहाँहरूको पाइला पर्दैन। किन पर्दैन भने गाडी आउने अवस्था छैन, उहाँहरू हिँडेर आउने त उहाँहरू अब ठुलो मान्छेहरू हिँड्न मिल्दैन, उहाँहरू गाडीमै हिँड्नुपर्छ, गाडी नआउने अवस्था भएका कारणले उहाँहरूले यसलाई व्यवस्था गर्नुहुन्छ।
छैन छैन, सम्भव भएन।
फेरि चुनाव आएपछि हिँड्नुहुन्छ उहाँहरू 4 घन्टा 5 घन्टा हिँडेर भोट माग्न सक्नुहुन्छ। जब चुनाव जितेर गइसकेपछि चाहिँ उहाँहरू हिँड्न मिल्दैन, किनभने उहाँहरूको खुट्टामा अब धुलो लाग्छ, उहाँहरू सुकिलो मुकिलो लुगा लाएर हिँड्नेलाई धुलोले पुर्छ।
ठिक भन्नु।
त्यो भएको अवस्थाले उहाँले अलिकति व्यवस्था गरेको, यसलाई वास्ता नगरिदिएको मात्रै हो।
हवस् त, धन्यवाद यहाँको विचारको लागि।
हुन्छ, मेरो यो दुई कुरा यही टुङ्ग्याउँछु।
हवस् हवस्।